नागरिक। सिटिजन एक्सन पार्टीको गेजिङ जिल्लाको कार्यकर्ता सभामा उपस्थित यसै जिल्लाको पार्टीके उपाध्यक्ष अन्जु शर्माज्यू, डिस्ट्रिक्ट प्रेसिडेन्ट अस्वस्थ हुनुहुन्छ अङ्दिला भोटियाज्यू र उहाँ जो उपस्थित हुनुहुन्न र उहाँको सुस्वास्थ्यको हामी कामना गर्छौँ। र आजको सभामा उपस्थित यस जिल्लाको पार्टीको महासचिव खगेन दाहालज्यू, पार्टीको यस जिल्लाको सचिव रिमा चापागाईज्यू, सचिव सोनी प्रसाद लिम्बूज्यू, पार्टीको ट्रेजरर सञ्जय शर्माज्यू, यस जिल्लाको महिला परिषदकी अध्यक्ष रत्नकला सुवेदीज्यू, यसै जिल्लाको पार्टीको युवा परिषदको अध्यक्ष धनराज लिम्बूज्यू अनि याङथाङ निर्वाचन क्षेत्रको गएको 2024 को चुनावको सिटिजन एक्सन पार्टीको उम्मेद्वार तथा याङथाङ निर्वाचन क्षेत्रको एसीसीको अध्यक्ष फिब्दोज लिम्बूज्यू, यक्सुम टास्लिङ निर्वाचन क्षेत्रको एसीसी अध्यक्ष डीएस गुरुङज्यू, मानेबुङ देन्तामको एसीसीको अध्यक्ष अर्पण लिम्बूज्यू, यस जिल्लाको ड्राइभर्स काउन्सिलको अध्यक्ष सन्तबहादुर विश्वकर्माज्यू अनि फार्मर्स काउन्सिलका अध्यक्ष डेबी बस्नेतज्यू, हाम्रो यस जिल्लाको जिल्ला परिषदको एक्जिक्युटिभ मेम्बर हरि छेत्रीज्यू, उपाध्यक्ष युवा अनुराज भट्टराईज्यू अनि यस जिल्लाबाट पार्टीको केन्द्रीय कार्यकारिणीमा धेरैजना नेतृत्व हुनुहुन्छ र उहाँहरू पनि आजको सभामा उपस्थित हुनुहुन्छ। पार्टीको सल्लाहकार पुण्य प्रसाद शर्माज्यू, उहाँ अलिक अस्वस्थ भएर आज हुनुहुन्न। पार्टीको उपाध्यक्ष प्रभारी लेबर काउन्सिल आरसी राईज्यू, महासचिव अर्गनाइजेसन संगठन प्रकाश पराजुलेज्यू, उपाध्यक्ष महिला परिषद श्रीमती दिलमती लिम्बूज्यू, उहाँ पनि अस्वस्थ हुनुहुन्छ र उहाँको पनि सुस्वास्थ्यको हामी कामना गर्छौँ। विद्यार्थी परिषदको महासचिव अमित लिम्बूज्यू, हाम्रो टुरिज्म काउन्सिलका उपाध्यक्ष उर्मिला राईज्यू, हाम्रो पब्लिसिटीको कोअर्डिनेटर सोनाम लिम्बूज्यू, हाम्रो अन्टरप्रेनर्स काउन्सिलको अध्यक्ष सुडेन लिम्बूज्यू, अन्य यस जिल्लाका लिडर्सहरू अनि आजको सभामा उपस्थित रहनुभएका यसै जिल्लाको सम्पूर्ण लिडर्स काउन्सिलका सदस्यहरू अनि मसँग कार्यकर्ता सभामा उपस्थिति दिनको निम्ति आउनुभएका केन्द्रीय कार्यकारिणी परिषदबाट आउनुभएका उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, विभिन्न काउन्सिलका अध्यक्षहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र आज विशेष गरेर कार्यकर्ता सभा र कार्यकर्ता सभा भन्नाले हाम्रो पार्टीको संविधान अन्तर्गत हाम्रो पार्टीको लिडर्स काउन्सिल नेतृत्व परिषद गठन हुने गर्छ, जुन चाहिँ कुनै पनि राजनीतिक दलमा सिक्किममा यसरी निर्माण गरिँदैन र हाम्रो पार्टीमा लिडर्स काउन्सिलको नियुक्ति हुन्छ। र आज हाम्रो जम्मा 125 जना गेजिङ जिल्लाबाट लिडर्स काउन्सिलमा नियुक्ति हुनुभएका पार्टीका लिडर्सहरूलाई सम्मान जनाउन, पार्टीको उहाँ लिडर्सहरूलाई शपथ गराउन अनि उहाँहरूको जिम्मेवारी बताउनको निम्ति यो डाकिएको कार्यकर्ता सभा हो। र सर्वप्रथम म 125 जना हाम्रो लिडर्स काउन्सिलका सदस्यहरूलाई तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँ सिटिजन एक्सन पार्टीको सबैभन्दा उच्च परिषद लिडर्स काउन्सिलमा तपाईँ समावेश हुनुभएको छ। तपाईँ आजदेखि सिटिजन एक्सन पार्टीको जहाँ पनि हुनुहुन्छ, जुन चाहिँ जग्गामा हुनुहुन्छ, अनि तपाईँ लिडर्स काउन्सिलको सदस्य हुनुहुन्छ र म पनि पार्टी अध्यक्ष, मेरो जिम्मेवारी हो, तर म पनि यो पार्टीको लिडर्स काउन्सिलको सदस्य हो र तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु। अनि सुरुमा तपाईँलाई आज हामीले शपथ गराएको छौँ, तपाईँले शपथ लिनुभएको छ। अनि यो शपथमा तपाईँले शपथ लिनुभएको छ। अनि शपथमा यो भनिएको छ कि म भारतको संविधानले दिएको अधिकार, लोकतान्त्रिक मूल्य र पार्टीको संविधानले निर्देशित गरेको मार्ग अनुसार अनुशासित, इमान्दार र जिम्मेवार भएर कार्य गर्नेछु भनेर चाहिँ शपथ लिनुभएको छ। अघि हाम्रो पार्टीको लिडर रिमा चापागाईज्यूले संविधान तपाईँलाई देखाउनु भयो। अनि यो संविधान, यो भारतको संविधान, बाबा साहेब अम्बेडकरले बनाउनु भएको संविधान, यो केवल एउटा किताब मात्रै होइन, एउटा दस्तावेज मात्रै होइन, तर यो संविधानले तपाईँ हाम्रो जीवन कसरी राम्रो हुने, कसरी सफल हुने, देशमा कसैले पनि दुःख पाउँदैन, यो देशमा कसैले पनि अन्याय सहनु पर्दैन। अनि यो बाबा साहेब अम्बेडकरले बनाएको, तपाईँ हामीलाई दिएको जुन चाहिँ यो संविधान छ, यो संविधानमा अर्को देशबाट पाकिस्तानबाट आएर कसाब भन्ने आतंकवादीले हाम्रो देशवासी, हाम्रो नागरिकले आएर उनले AK-47 ले चाहिँ यहाँनिर मान्छे मार्दाखेरि पनि उनलाई पक्राउ पर्यो। अनि त्यो कसाबलाई पनि उनले पनि राष्ट्रपतिलाई अघि जीवनदान माग्ने, मलाई एक तालको लागि माफी दिनुहोस् भने माफी माग्ने त्यो अधिकार दिने हाम्रो भारतको संविधान हो। तर त्यही संविधानमा अन्तर्गत शपथ लिएका नेताले, त्यही संविधान अन्तर्गत शपथ गरेको सरकारले आज तपाईँ हामीलाई सुख चैनले बाँच्न दिएको छैन, हामीलाई बोल्नु मन परेको कुराहरू बोल्नु दिएको छैन, हेर्नु मन परेको कुरा हेर्नु दिँदैन, सुन्नु मन परेको कुरा सुन्नु पनि दिँदैन। त्यस कारणले गर्दाखेरि आज तपाईँले प्रतिज्ञा गर्नुभएको छ, यो संविधानले दिएको अधिकारलाई चाहिँ इमानदारपूर्वक लोकतान्त्रिक मूल्य, डेमोक्रेटिक भ्यालुज, यो संविधानले जुन चाहिँ प्रजातन्त्र, लोकतन्त्र, लोकतान्त्रिक मूल्यहरू दिएको छ, त्यो अन्तर्गत कार्य गर्ने शपथ लिनुभएको छ। अब सिटिजन एक्सन पार्टीको लिडर्सहरूले जसले यो शपथ लिएको छ अनि भारतको संविधानले दिएको अधिकारको कुरा गर्ने नेताहरूले चाहिँ यो सरकारसँग झुक्नु हुँदैन, यो सरकारको अगाडि लम्पसार पर्नु हुँदैन। अनि हामी लडेर शिर खडा गरेर आत्मस्वाभिमानको साथमा, आत्मसम्मानको साथमा हाम्रो अधिकार सरकारले दिँदैन भने अधिकार खोज्ने ताकत राख्नुपर्छ। अब मेरो त घर काटिदियो, मलाई त भिक्टिमाइज गर्यो, मेरो छोराछोरी त कामबाट निकालिदियो र त्यसको लागि सरकारमा गएको भनेर झुक्नु हुँदैन। त्यो आज तपाईँको प्रतिज्ञा गर्नुभएको छ, त्यो कसम खानुभएको छ, त्यो शपथ लिनुभएको छ। अनि यो कुरा तपाईँले सधैँ मनमा राख्ने, संविधानले के अधिकार दिएको छ, हामी तपाईँलाई बिस्तारै पार्टीको प्रशिक्षण हुन्छ, ट्रेनिङहरू हुन्छ, हामी बताउँदै जान्छौँ। आज हामीले आफ्नो अधिकार बुझेको छैनौँ। यो हामी भारतमा विलय भएको 51 साल लाग्यो, 51 वर्षमा हामीलाई यही कुराहरू आज पढाइएको छैन। यो कुरा हामी पढे तापनि जीवनमा हामीले यसलाई कहिले पनि अभ्यास गर्नु पाएको छैन, प्र्याक्टिसमा ल्याउनु पाएको छैन। यो कुरा तपाईँले भुल्नु भएन। अर्को शपथमा धेरै कुरा लेखेको छ, म सबमा जाँदिनँ, केही कुराहरू विशेष कुरा तपाईँलाई बताउन चाहन्छु। हामीले यहाँ लेखेको छौँ, सत्य, सामाजिक न्याय, पारदर्शिता र जन उत्तरदायी राजनीतिलाई आफ्नो मार्गदर्शन सिद्धान्त बनाउनेछु भनेर। तपाईँ राजनीति किन, सिटिजन एक्सन पार्टीमा किन हुनुहुन्छ भन्ने कुरा तपाईँले यहाँ भुल्नु हुँदैन। के को लागि? सत्यको लागि। हामी झुट नबोल्ने, असत्य नबोल्ने, सत्यको पक्षमा सधैँ खडा रहने। अनि सामाजिक न्याय, सोसियल जस्टिस भन्छ। सोसियल जस्टिस भनेको के हो? सबै वर्ग, सबै जात, सबै धर्म, सबैले नै यहाँनिर सम्मान अवसर पाउनुपर्छ। सबै मान्छेले यो समाजमा सम्मान तरिका सम्मानको जीवन जिउने एउटा वातावरण माहौल हुनुपर्छ, सम्मान तरिकाले बाँच्नुपर्छ भन्ने चाहिँ यो चाहिँ सामाजिक न्यायको कुराहरू हो। पारदर्शिता, ट्रान्सपेरेन्सी, जे पनि हुन्छ एकदम पारदर्शी रूपमा अगाडि बढ्ने। अनि जनउत्तरदायी, अघि यो चाहिँ पब्लिक रेस्पोन्सिबिलिटी, जनताको लागि अनि जनताको पक्षमा चाहिँ आफै आफ रेस्पोन्सिबिलिटी लिएर उत्तरदायी बनेर अनि उत्तरदायी भएर राजनीति गर्ने चाहिँ तपाईँ हाम्रो अघि हाम्रो चाहिँ मार्गदर्शन सिद्धान्त, बाटो देखाउने सिद्धान्त चाहिँ त्यो हुनु पर्यो। हामी कसैलाई ढाँटेर हाम्रो पार्टीमा झुक्याएर ल्याउनु छैन। हामी कसैलाई जुन तरिकाले अहिलेको सरकारले ढाँटेर जनतालाई अन्यलमा राखेर सत्ता आयो, तर आज जनता अलमल्लै परिरहेको छ, जनता झुक्कियो, जम्मै जम्मै हिजो चाहिँ ढाँटेर त्यस्तै के गर्छ होला भनेर आज सत्तामा ल्याउँदाखेरि जनता झुकेको छ। हामी झुक्काउनु छैन। अनि यो चाहिँ तपाईँको राजनीतिको चाहिँ मार्गदर्शन सिद्धान्त तपाईँले बनाउनु पर्छ। अनि अर्को के को लागि भन्दाखेरि सिक्किमे जनताको आत्मसम्मान, अधिकार, पहिचान र उज्जवल भविष्यको रक्षाको निम्ति पूर्ण समर्पित रहनेछु भन्ने चाहिँ तपाईँको शपथ लिनुभएको छ। आज सिक्किमे जनताको आत्मसम्मान, आज यो सरकारले, एसकेएम सरकारले सिक्किमे जनताको आत्मसम्मान मारिदिएको छ। आत्मसम्मान कसैको पनि छैन। आज मिडियाको अगाडि जबरजस्ती बोल्नुपर्छ, जबरजस्ती बोल्नु लाउँछ, अनि फर्केर घरमा गएपछि उहाँकै छोराछोरीले पनि परिवारले गाली गर्छ, के बोलेको यस्तो, किन गाली गरेको सिटिजन एक्सन पार्टीलाई भनेर गाली गर्छ। कस्तो ग्लानी हुन्छ आफ्नो नानीले त्यसो भन्दाखेरि, कस्तो ग्लानी हुन्छ। यो यथार्थ सत्य घटना हो। सिक्किममा एकजना यस्ता अहिले वर्तमान सरकारको पार्टीको कार्यकर्ताको नानीले उसले आत्महत्या गर्ने प्रयास गर्यो, आत्महत्या गर्ने प्रयास गर्यो। त्यो नानीको अहिले जिन्दगी एकदम कठिन छ, जसोतसो उसको जीवन बाँच्यो। किन आत्महत्या गर्ने प्रयास गर्यो भन्दाखेरि स्कुलमा हुँदाखेरि स्कुलमा उसको साथीहरूले उसको प्यारेन्ट्सलाई जुन तरिकाको उसको प्यारेन्ट्सको रवैया छ, खालि मान्छे कुट्ने मार्ने, घरमा पनि खालि त्यस्तै मान्छे भेला गरेर खालि कुट्ने र बाटो छेक्ने मात्रै कुरा आउँदाखेरि नानी यति साह्रो डिस्टर्ब भएछ। स्कुलमा साथीहरूले पनि त्यही भन्थ्यो, तिम्रो त कस्तो प्यारेन्ट्स भनेर भन्दाखेरि नानीले आत्महत्या गर्ने प्रयास गर्यो। अनि उसको प्यारेन्ट्सलाई, अभिभावकलाई अवश्य पनि त्यो नानीले आत्महत्या गर्ने प्रयास गर्दा मनमा लाग्यो। तर यो सरकारले यस्तो बाध्यता बनाइदिएको छ जनतालाई, त्यति नगरिकन उसको घर चल्दैन, बाध्यता हो। आत्मसम्मानको साथमा कसैले बाँच्नु पाएको छैन। र हामी सिक्किमे जनताको आत्मसम्मानको रक्षा गर्ने हामी कार्यकर्ताहरू हो, हामी सेनाहरू हो। त्यो तपाईँले मनमा राख्नुपर्छ। अनि अधिकार सिक्किमे जनताको, प्रत्येक जनताको भारतको संविधानले बाबा साहेब अम्बेडकरले दिएको अधिकारहरू, यो देशले दिएको अधिकारहरूको सुरक्षा गर्ने, अधिकार बताउने, सिक्किमको पहिचान हामी सधैँ सधैँ उच्च राख्ने। 332 वर्षसम्म हाम्रो अलग्गै किङडम थियो, हामी एउटा देश थियो अनि हाम्रो आफ्नो पहिचान छ। अनि भारतमा हामी आजभन्दा 50 साल अगाडि जाँदाखेरि पनि भारतको संविधानले पनि हामीलाई मान्यता दिएको छ। तिमीहरूको जुन चाहिँ स्पेसल आइडेन्टिटी छ, भिन्नै पहिचान छ, तिमीहरू त्यही पहिचान अनुसार तिमीहरूले सिक्किम चलाऊ भनेर हामीले जुन छुट दिएको छ, त्यो पहिचानलाई हामी कहिले पनि मासिन दिँदैनौँ भन्ने हाम्रो प्रतिज्ञा हो। अनि प्रत्येक सिक्किमेको उज्जवल भविष्य, ब्राइट फ्युचर, राम्रो भविष्यको लागि, उज्जवल भविष्यको लागि चाहिँ तपाईँ हामी रक्षा गर्नुको निम्ति पुरा समर्पित रहनेछु भन्ने त्यो चाहिँ तपाईँको प्रतिज्ञा हो, तपाईँ हामीले गरेको छौँ। अर्को प्रतिज्ञा हो, यथाशीघ्र रूपमा सिक्किमे जनतालाई जनमुखी, उत्तरदायी, जनपक्षीय सरकार दिलाउने महान उद्देश्यका साथ अन्तिम क्षणसम्म सङ्घर्षरत रहने पवित्र प्रतिज्ञा गर्दछु भनेर चाहिँ तपाईँले आज शपथ लिनुभएको छ। यो भनेको के भन्दाखेरि चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो सिक्किमे जनतालाई जनमुखी, जनताको पक्षमा काम गर्ने सरकार, उत्तरदायी सरकार, जिम्मेवारी लिने, जिम्मेवारी उठाउने, सबै जनतामा थोप्ने होइन तर सरकार आफै जिम्मेवारी उठाउने अनि जनपक्षीय हरेक कार्यहरू जनताकै पक्षमा गर्ने सरकार चाहिँ छिटोभन्दा छिटो सिक्किमे जनतालाई दिनुको निम्ति हामी खट्ने भनेको। त्यसको मतलब हामी छिटोभन्दा छिटो सरकारमा जानुपर्छ भने सिक्किमे जनताले साथ दियो भने 29 त नपर्ख्यौँ भन्ने छ। 29 होइन, यो चुनाव नपर्खेर तपाईँ अगाडि नै यो सरकार लडाउनुपर्छ, ढाल्नुपर्छ। लोकतन्त्रमा जनता सर्वैसर्व हो। जनताले आज फैसला गर्यो भने यो सरकार रातभरिमा जान्छ, ढल्छ। यो 24 घण्टा थाम्दैन यो सरकार। यो सरकार जनतालाई डर र त्रास देखाएर सरकार बसेको छ भन्छ। जब सरकार चाहिँ इन्टलरेन्ट हुन्छ नि, सरकार चाहिँ जब चाहिँ हरेक कुराको सरकारले प्रतिक्रिया गर्छ, हरेक कुरामा मान्छेलाई ट्रान्सफर गर्छ, भिक्टिमाइज गर्छ, हरेक कुरामा जनतालाई दग्दी दिन्छ। यहाँ अहिले हुनसक्छ फेसबुक लाइभ होला, त्यो लाइभ हेर्नेको पनि नोट हुँदै होला, को कोले हेर्दैछ, भरे बेलुका उहाँलाई फोन जान्छ, क्याबको प्रोग्राम हेरिरहेको थियो, किन हेरेको भन्छ। अनि हौ त्यसरी चाहिँ अब इन्टलरेन्ट भन्छ अङ्ग्रेजीमा यसलाई चाहिँ, नेपालीमा असहिष्णु है, एकदम सहनै नसक्ने, सहँदैन, के उसलाई साह्रो परिहाल्छ। त्यो चाहिँ के सङ्केत भन्दाखेरि चाहिँ, त्यो चाहिँ सङ्केत के भन्दाखेरि जब सरकार इन्टलरेन्ट हुन्छ नि, त्यसको सङ्केत चाहिँ के भने चाहिँ जनताको समर्थन सरकारले गुमाउँदैछ भन्ने चाहिँ यो चाहिँ सङ्केत हो। जनसमर्थन गुमाउँदैछ अनि जनसमर्थनलाई कायम राख्नुलाई जनतामा डर देखाउँछ। अब एकजना इम्प्लोइ हामी बात गर्ने बित्तिकै भिक्टिमाइज गरिदिइहाल्छ। अब यहाँनिर हामी आज हाम्रो पार्टीको यस जिल्लाको उपाध्यक्ष अन्जु शर्माज्यूको घरमा छौँ। उहाँको श्रीमान टिचर हुनुहुन्छ सर, उहाँलाई हाम्रो अन्जु शर्मा म्याडम हाम्रो पार्टीमा आएर पार्टी बनाएको, उहाँलाई नर्थ पुर्याइहाल्यो। किन यो गरेको भन्दाखेरि चाहिँ जनसमर्थन गुमाउँदैछ डर, अनि गाउँलेमा एउटा डर पैदा गरेको। जानु हुँदैन है सिटिजन एक्सन पार्टीको मिटिङमा, सभामा, त्यो पार्टीको मेम्बर भयो भने हेर त हाम्रै गाउँको अन्जु शर्माको श्रीमानलाई त नर्थ पुर्याइदियो भनेर डराउने बनाएको। र यो जति बेसी सरकार यसरी इन्टलरेन्ट हुन्छ, तपाईँ ढुक्कै पर्नुहोस्, यो सरकारले जनसमर्थन गुमाउँदै गरेको सङ्केत हो। जनसमर्थन छ भने, जनताको साथ छ भने, जनताको माया छ भने नि किन डराउनु, किन आत्तिनु? जनसमर्थन छ भने। अनि हामी आत्तिएको छैन त, हाम्रो नेता त कति किनेर लान्छन्, हामी आत्तिएको छ? हामी आत्तिएकै छैन। किन भने हामीलाई थाहा छैन हामीसँग जनसमर्थन छ, जनताको साथ हामीलाई छ। अनि बिचरा माथि दाजु त बसेको छ नि मिङ्देगाङमा, रातभरि निन्द्रै छैन उसको। हामी मजाले राति सुत्छौँ, निदाउँछौँ, किन भन्दा जनसमर्थन हामी अत्तालिएको छैनौँ, हामीलाई डरै छैन। जनताले हामीलाई उचित समयमा हामीलाई सरकार सिक्किम चलाउने जिम्मा दिनेछ, त्यसको लागि सङ्घर्षरत रहनुपर्छ। तर चाँडोभन्दा चाँडो भनेको छिटोभन्दा छिटो सरकार दिलाउनुपर्छ भनेर चाहिँ यो कार्यकर्ता सभाहरू राखेर तपाईँहरूलाई एकदमै उत्साहित गरेर पार्टीको सङ्गठनलाई अब मजबुत बनाएर तपाईँले लानुपर्छ। आजदेखि तपाईँको पार्टीको, हाम्रो सिटिजन एक्सन पार्टीको, मेरो जतिको यो पार्टीप्रतिको जिम्मेवारी छ, आजदेखि तपाईँहरूको पनि सबैको त्यति नै पार्टीप्रतिको जिम्मेवारी हो। र गाउँ गाउँमा, टोल टोलमा, सबै ठाउँमा चाहिँ सिटिजन एक्सन पार्टीको सन्देशहरू लिएर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। जनताले हाम्रो पार्टी यति ज्यादा मन पराएको छ, साह्रै ज्यादा मन पराएको छ। आजकल जनताले खै तपाईँहरूको मान्छे नै आउँदैन भनेर मलाई पनि भन्छ। तपाईँहरू एकदम पुग्ने, सबमा जाने र पार्टीको लागि काम गर्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अब सिटिजन एक्सन पार्टी अघि आज पनि हामीसँग नयाँ सदस्यहरू आउनुभएको छ, उहाँलाई एकदम स्वागत छ, सम्मान छ। अनि उहाँहरू पार्टीमा जोइन गरेपछि अब जानुहुन्छ। हाम्रो पार्टीमा धेरै जोइन गर्छ। केही दिन अगाडि हाम्रो सिटिङ पञ्चायत, वर्तमान पञ्चायत नाम्चेबुङ निर्वाचन क्षेत्रको दिपेन्द्र शर्माज्यूले जोइन गर्नुभयो। अनि मैले उहाँलाई जोइन गरेपछि यस्तो फोन गरेर सोधेँ, तपाईँलाई कस्तो प्रतिक्रिया आयो, जोइन गरेर एकदम प्रेसर आएन चारतिर फोन गरेर भनेर भनेको, होइन मलाई त्यस्तो होइन, सबले बधाई पो दियो, साह्रै राम्रो गर्यो, साह्रै ठिक गर्यो भनेर बधाई पो दियो भन्छ सबले। आज उहाँहरू पनि आउनु भएको छ, फर्केर गयो, सबले बधाई दिन्छ, राम्रो गरे, हामीले पो आँट गरेको छैन, हामी पनि आउँदैछौँ, पछि पछि छौँ भनेर उहाँलाई भन्नुहुन्छ। किन भन्नुहोस् त? भन्छ नि अङ्ग्रेजीमा भनेको छ, "Man is known by company he keeps" भन्छ। हगि मान्छे चाहिँ कस्तो छ भने ऊ कोसँग हिँड्छ हगि त्यो अनुसारले चिन्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टी नै राम्रो पार्टी भएको कारणले गर्दा हाम्रो पार्टीमा आउनेलाई चाहिँ सबले राम्रै भन्छ, उतापट्टि जानेलाई के भन्छ भन्नुहोस् त? सरकारमा जानेलाई त राम्रो त कसैले भनेको सुन्दैन। हाम्रो कतिजना साथीभाइ त्यहाँ गएको छ कि बातचित हुन्छ, उहाँले बात गर्छ, के भन्छ जोइन गरेपछि तपाईँलाई के भन्यो भन्दाखेरि, हे तेरिका यो पार्टीमा त बेकारमा आएछु, सबले भन्छ यो पार्टी भने किन आएको हो तपाईँ भन्छ, केही छैन के हामी त यहाँनिर हामीले त धेरै मेहनत दुःख गरेको छ र केही हुन्छ कि भनेर पर्खेको, 29 भन्दा अगाडि त उतै आउने हो, तपाईँ के भएको यस्तो भनेर चाहिँ भन्छ। र हाम्रो साथीभाइहरू त्यहाँनिर जाने दिमागै घुमिरहेको छ धेरैको, के गरी पठाए नि भन्ने छ। हो के भन्दाखेरि चाहिँ उदाहरण, आज पानी पर्दैछ माथि आकाशबाट पानी पर्दैछ, यो पानी नालीमा खस्यो भने यही पानी नालीमा खसेको पानी हाम्रो खुट्टा धुनु मात्रै हुन्छ। त्यो पानीले हामीले के गर्छौँ? खुट्टा धुन्छौँ, नालीमा खस्यो यही पानी। तर यो पानी चाहिँ अहिले यहाँनिर एकदम तातो कुरो केही बाहिर छ भने यो माथिबाट थोपा झर्दैछ, त्यो चाहिँ तातोमा झर्ने बित्तिकै त्यो चाहिँ इभापोरेट हुन्छ, त्यो चाहिँ बाफ भइहाल्छ, बाफ हुन्छ, हराउँछ, आफै सकिन्छ। तर यो पानी हगि, अनि यो पानी चाहिँ तपाईँको चाहिँ गुलाबको फुलमा झऱ्यो भने चाहिँ टाढाबाट देख्दाखेरि चाहिँ मोती जस्तै चम्किन्छ, मोती जस्तै चम्किने देखिन्छ, कति सुन्दर देखिन्छ गुलाबको फुलमा त्यो पानी पर्यो भने। अनि यही पानी चाहिँ फेरि अहिले बाहिर गएर हातमा यसरी थाप्यो भने, सफा हातमा थापेको छ भने पिउँदा हुन्छ, हामी पिउँछौँ, पानी त्यही हो। तर त्यो पानी गएर कोसँग मिसियो, त्यो मिसावट अनुसार उसको भ्यालु हुन्छ। मान्छे त हामी त्यही हो, त्यही मान्छे हो, तर कोसँग गएर जोडिँदैछ, कुन चाहिँ पार्टीसँग जोडिँदैछ के भन्छ। कोही पार्टीमा गयो भने के भन्छ भन्नुहोस् त, यो त जातिवादी मान्छे रहेछ, यो पार्टीमा गयो भने जातिवादी भन्छ। कोही पार्टीमा गयो भने के भन्छ, यो त साह्रै, यो त खालि धर्मको मात्रै कुरा गर्ने खालको पार्टी पनि सिक्किममा छ, जातको कुरा गर्ने पार्टी पनि भन्छ। एउटा पार्टी त अब अहिले रुलिङ पार्टीलाई त के भन्छ त अब थाहै छ हो यो अब कस्तो पार्टी। तर हाम्रोमा आउँदाखेरि चाहिँ भन्छ सुधारवादी, सुधार, यहाँ सुधारको कुरा, रिफर्मको कुराहरू छ, यहाँ त राम्रै कुराहरू छ, कसैलाई बिगार्ने कुरा छैन। अझ हाम्रो पार्टीबाट एउटा फेक आइडी बनाएर कसैको चरित्र हनन गरेको छैन। तर अहिले रुलिङ पार्टीले हेर्नुहोस् त, हाम्रो महिला कार्यकर्ता लिडर्सहरूलाई चरित्र हनन गर्नु के के प्रयास गर्दैछ। आज अर्का महिलाहरू अर्को घरको पराया घरकोलाई चाहिँ दुनियाँभरको यसरी नराम्रो नराम्रो फेक आइडीबाट गाली गर्नेले आफ्नै घरको परिवारको महिला सदस्यहरूलाई के सम्मान गर्छ त्यस्तो? आज हाम्रो सिक्किममा महिलाहरू आमा सम्मानको कुरा गर्ने पार्टीले सिक्किममा महिलाहरूको अवस्था कस्तो बनाएको छ होला भन्ने हामी इमेजिन गर्न सक्छौँ। हामी त कसैलाई भन्नुभन्दा अगाडि हामी आफै आफूलाई त्यो जग्गामा राखेर सोच्छौँ। त्यस कारणले गर्दाखेरि यो पार्टी र अहिलेको पार्टीको अन्तर के भन्दाखेरि चाहिँ यो पार्टी सिटिजन एक्सन पार्टी यो साँच्चै सिक्किमलाई राम्रो सोच्ने, सिक्किमलाई राम्रो गर्ने पार्टी भएको कारणले गर्दाखेरि तपाईँले जो पनि हाम्रो पार्टीमा आउनुहुन्छ इज्जत सम्मानै पाउनुहुन्छ, इज्जतै गर्छ, इज्जत गर्छ। र यो इज्जत सम्मानको साथमा तपाईँले यो पार्टीलाई आज जति नयाँ सदस्य आउनुभएको छ यो पार्टीलाई मजबुत गर्नुमा तपाईँले अझै ठुलो योगदान दिनुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। अहिले हामी सङ्घर्षको बाटोमा छौँ, हामी स्ट्रगल गर्दैछौँ, सङ्घर्ष छ। अनि अहिले स्ट्रगल गर्दाखेरि साह्रो हुन्छ। आज जति साह्रो छ भोलि त्योभन्दा ज्यादा साह्रो हुन्छ। तपाईँ आज लिडर्स काउन्सिलको सदस्य भएर यहाँ शपथ लिनुभयो, शपथ लिनुभन्दा हिजो अलिक सहज थियो भने शपथ लिएपछि अझै साह्रो हुन्छ। आज बेलुकादेखि तपाईँलाई यो सरकार जम्मै लागि परेर फेरि फकाउने कोसिस हुन्छ, फेरि तपाईँलाई फुटाउने कोसिस हुन्छ, के के भनेर चाहिँ फेरि उतापट्टि लगेर हामीलाई गाली गरायो भने उसको चाहिँ त्यसमा चाहिँ उनीहरूको प्रोग्रेस भन्छ, उनीहरूले त्यसलाई नै उनीहरूको पार्टीको चाहिँ अचिभमेन्ट मान्छ। त्यस कारणले गर्दाखेरि अब अझै प्रेसर हुन्छ, दबावहरू हुन्छ। यो दबाव प्रेसरलाई तपाईँले सहने तपाईँलाई म आह्वान गर्न चाहन्छु। तपाईँको हवाईजहाज एरोप्लेन चाहिँ आकाशमा उड्छ। आकाशमा उड्नुभन्दा अगाडि पहिला एरोप्लेन चाहिँ त्यो आफ्नो रनवेमा चाहिँ स्पिड उड्नु कुद्नुपर्छ, स्पिड कुद्नुपर्छ, त्यहाँबाट त्यो एरोप्लेन टेकअप गर्छ।
अघि त्यहाँनिर एकदमै तपाईँको ऊ चाहिँ रनवेमा चाहिँ स्पिड कुदेर चाहिँ त्यहाँदेखि टेकअप गर्नु पर्यो एरोप्लेन। टेकअप गरेर माथि आकाशमा एकदमै उचाइमा 25-30 हजार फिट माथि पुगेपछि चाहिँ क्रुज भन्छ। त्यहाँदेखि चाहिँ एकदमै आरामले त्यो एकदम स्पिड उडेको हुन्छ, तर आरामले उडेको जस्तो हवाईजहाज हामी चाल पाउँछौँ। तर त्यो हवाईजहाजको जति पनि त्यो हवाईजहाजमा चाहिँ फ्युल हुन्छ, तेल हुन्छ, इन्धन हुन्छ, त्यो इन्धन चाहिँ तपाईँको पहिला टेकअप गर्दाखेरि, यो रनवेमा कुद्दाखेरि अनि उकालो आकाशतिर यसरी उड्दै गर्दाखेरि चाहिँ 25 देखि लिएर 30% चाहिँ इन्धन खर्च हुन्छ। त्यति बल पर्छ। त्यति बल गरेन भने चाहिँ, त्यति बल चाहिँ एरोप्लेनले गरेन भने चाहिँ एरोप्लेन क्र्यास हुन्छ, माथि गएर क्रुज हुनु सक्दैन, उड्नु सक्दैन। अनि जब माथि पुग्छ नि, त्यहाँबाट एकदमै आरामले त्यो चाहिँ प्लेन कुद्छ अनि एकदमै तेल इन्धन पनि कम्ती खपत हुन्छ। माथि क्रुज हुने पोइन्टमा पुगेपछि सुरुवातमा ज्यादा खर्च हुन्छ। त्यस्तै प्रकारले आज 125 जना हाम्रो लिडर्स काउन्सिलको तपाईँ मेम्बर्स हुनुहुन्छ। अब अहिले चाहिँ हाम्रो पार्टी चाहिँ रनवेमा कुद्दैछ। कुद्दाखेरि ज्यादा तेल खर्च हुन्छ, तपाईँले ज्यादा मेहनत गर्नुपर्छ, ज्यादा सङ्घर्ष गर्नुपर्छ। अनि यो सालभरि अब रहेको 4 महिनामा तपाईँले पार्टीलाई विशेष ध्यान दिनुहोस्। 4 महिना विशेष तपाईँले पार्टीको लागि समय दिनुहोस्। जसरी एरोप्लेनको 25% इन्धन खपत हुन्छ, त्यस्तै तरिकाले तपाईँले आउँदो दिनमा पुरा पार्टीलाई समय दिनुहोस्। 2027 देखि हाम्रो पार्टीमा यति ज्यादा जनसैलाब जोइन गर्दैछ, आउँदैछ, त्यहाँबाट त त्यो हाम्रो पार्टीलाई कुदाइ लगेर सरकार त उहाँहरूले बनाइदिन्छ। थाहै नभए त हामी सरकारमा पुग्छौँ। तर अहिले चाहिँ चुप लागेर बस्नु हुँदैन। अहिले चाहिँ तपाईँले मेहनत गर्नुपर्छ, अघि मेहनत गर्नुपर्छ। अघि हाम्रो पूर्व वक्ताहरूले भन्दै थियो, अहिले एकदमै अघि नेपालको संसारमा ख्याति प्राप्त हाम्रो संसारभरि नै नाम कमाएका निम्स दाई भनेर संसारले चिनिने उहाँ माउन्टेनर, उहाँको अस्ति मृत्यु भयो पाकिस्तानमा। अनि उहाँले भन्नुभएको आजकल संसार पुरा चल्दैछ अघि, अनि कहिले पनि हरेस नखाने भनेर नि, ब्लडमा खुनमा चाहिँ हरेस खाने कहिले पनि छैन, कहिले पनि हरेस नखाने भनेर उहाँले आह्वान गरेको छ अघि, गिभ अप गर्नु हुँदैन भनेर। त्यस कारणले गर्दाखेरि सफलताको राज के हो? सफलताको राज के भन्छ भन्दाखेरि चाहिँ हामी भाग्य भन्छौँ नि, कसैलाई कति भाग्यमानी मान्छे, यसको भाग्य राम्रो भन्छ। भाग्यको केही यहाँ खेला छैन, भाग्यको खेला छैन। अनि भाग्यलाई भन्छ भने चाहिँ 1% भाग्य मान्छ सफलताको लागि अघि। अनि तपाईँको यहाँनिर एकदम ज्ञानी हुनुपर्छ, सब कुरो जानेको हुनुपर्छ, विद्वान हुनुपर्छ, ट्यालेन्टेड हुनुपर्छ भने पनि ट्यालेन्टले पनि मान्छेको चाहिँ सक्सेस चाहिँ सबै कुरो निर्भर हुँदैन भन्छ। ट्यालेन्ट चाहिँ 2%को जरुरत पर्छ भन्छ अघि। अनि अर्को चाहिँ टिमवर्क, है टिमवर्क अझै त्यो ट्यालेन्टभन्दा माथि चाहिन्छ हामीलाई, एउटा टिममा हामीले काम गर्नु पर्यो। तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ के भने महत्त्वपूर्ण चाहिँ हामी सफल हुनुको लागि चाहिँ कहिले हरेस नखानु, कहिले गिभ अप नगर्नु, कहिले हरेस नखानु भनेर भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पटक्क हरेस नखाइकन अगाडि बढिरहनुहोस् र सफलता अवश्य मिल्नेछ, राम्रो दिन आउनेछ अनि त्यो दिन टाढो छैन। यो तपाईँले मनमा विश्वास राखेर अब पार्टीको कार्यक्रमलाई, पार्टीको कुराहरूलाई तपाईँले अगाडि बढाउने, पार्टीमा सबै सिक्किमे नागरिक, सिक्किमे जनता, सिक्किमे युवा, विद्यार्थी, कृषक सबैलाई यो पार्टीसँग जोड्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि आजको कार्यकर्ता सभा पश्चात यो जिल्लामा, गेजिङ जिल्लामा पार्टीको गतिविधिहरू, पार्टीको एक्टिभिटीहरू ज्यादा बढेर जानेछ भन्ने मलाई विश्वास छ र यही विश्वासको साथमा म अगाडि अन्य कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। आज सिक्किम किन लथालिङ्गै भएको छ? सिक्किम आज किन बर्बाद हुँदैछ? हामी जात जातको कुरा, धर्म धर्मको कुरा गरेर, जात र धर्मको कुरा गरेर यसमा लडेर सिक्किम बनिँदैन। तर कति बेला समाज बर्बाद हुन्छ भने विद्वानहरूले भन्छ, जब सिद्धान्त र आदर्शको लगाम बिनाको राजनीतिक अभ्यास हुन्छ नि, जब सिद्धान्त र आदर्श हुँदैन, प्रिन्सिपल र आइडल्सहरू हुँदैन, यो बिनाको जब राजनीति हुन्छ त्यो समाजमा चाहिँ गलत असर पर्छ भनेर भन्छ। समाजमा कस्तो गलत असर पर्छ भन्दाखेरि त्यस्तो राजनीतिले हामी समाजमा बस्ने सामाजिक प्राणी, हामी मान्छेले चाहिँ कुन चाहिँ ठिक कुन चाहिँ बेठिक हामी छुट्याउनु सक्दैन भनेर भन्छ। गुण अगुण, कालो सेतो अनि छुट्याउने समाज रहँदैन। त्यो समाजले ठिक बेठिक, कालो सेतो, गुण अगुण छुट्याउँदैन र यस्तो राजनीति अभ्यासले भनेर भनेको छ। आज हेर्नुहोस् सिक्किममा आज मान्छेलाई भित्रबाट थाहा छ के ठिक के बेठिक भन्ने थाहा छ, तर जम्मै ठुल्ठुला आवाजमा बेठिकलाई ठिक भनिरहेको छ, अगुणलाई गुणी भनिरहेको छ, अगुणीलाई गुणी भनिरहेको छ र यहाँ सेतोलाई कालो, कालोलाई सेतो समाजले भन्ने समाज हाम्रो निर्माण भइसकेको छ। त्यसको मतलब हाम्रो राजनीतिक अभ्यासहरू सिद्धान्त र आदर्शको अभ्यासहरू भएको छैन। सिद्धान्त र आदर्शमा राजनीति सिक्किममा भएको छैन भन्ने पुष्टि हुन्छ। यहाँबाट हामीले बुझ्नुपर्छ। अनि यस्तो समाजमा जब यस्तो समाज निर्माण हुन्छ, जब यो सिद्धान्त र आदर्श बिनाको राजनीतिक अभ्यास हुन्छ, त्यस्तो समाजमा चाहिँ के भन्छ भन्दाखेरि यहाँ निष्ठा, अघि अनेस्टी, आदर्श चाहिँ यहाँनिर चाहिँ आदर्शको कुरा गर्नु भनेको चाहिँ बेकुफी, बेवकुफी, यो त बुद्धू मान्छे, यो त केही नजान्ने, यो त मूर्ख भन्ने समाज हुन्छ भनेर भनेको छ। आज तपाईँको समाजमा हामीले चाहिँ आदर्शको कुरा, सिद्धान्तको कुरा, निष्ठाको कुरा गर्यो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, लाटा भन्छ। आज कोही पनि चौकीमा पुगेर इमान्दारसँग काम गरे उसले धन रुपियाँ पैसा रुपियाँ कमाएन भने उसलाई समाजले ए यो त लाटा मान्छे हो, कस्तो बुद्धि नपुर्याएको हो, त्यत्रो मौका पाएकै त हो भनेर भन्ने समाज भइसकेको छ। त्यसको मतलब यो समाज हाम्रो बर्बादीतिर जाँदैछ। अनि यस्तो समाजमा के हुन्छ भन्दाखेरि रातारात हामी करोडपति हुने सम्भावनाले, अघि करोडपति हुने सम्भावनाको बीचमा हाम्रो मेहनत गरेर धन कमाउने अनि राष्ट्रको विकासमा, राज्यको विकासमा, समाजको विकासमा योगदान दिने सोच भएको मान्छेले ठाउँ पाउँदैन, स्थान पाउँदैन भनेर विद्वानहरूले भन्छ। आज हेर्नुहोस् त समाज, यो जस्तो विद्वानहरूले भनेको छ ठिकै उस्तै समाज आज सिक्किमे समाज भइसकेको छ। त्यसको मतलब अहिलेसम्म हामीले गरेको राजनीतिमा सिद्धान्त पनि थिएन, आदर्श पनि थिएन र सिद्धान्त र आदर्श रहित राजनीतिले हामीलाई बर्बाद गरिरहेको छ। र सिटिजन एक्सन पार्टीको प्रयास, यो प्रयास हामी केवल सत्तामा जाने प्रयास होइन, यो प्रयास हाम्रो राजनीति सिद्धान्त र आदर्शमा हुनुपर्छ भन्ने प्रयास हो। यो प्रयास सिक्किमे समाजले गर्नै पर्छ। यो आँट, यो हिम्मत सिक्किमले गर्नै पर्थ्यो। तपाईँ हामीले गर्यौं, हामीले नगरेको भए कसैले गर्नुपर्ने हो। यो चाहिएको छ समाजलाई। अनि तपाईँ हामी यो यस्तो राजनीति गर्ने अभियानमा हामी अग्रज भएका छौँ। हामी अगाडिबाट हामीले सिक्किमलाई हामीले नेतृत्व दिइरहेको छौँ। यो कुरामा तपाईँ सबले गर्व गर्नुहोस्, यो कुरामा गर्व गर्नुहोस्। अनि यो पार्टीको नेतृत्व तपाईँले मलाई सुम्पिनु भएको छ। म जहिलेसम्म तपाईँले मलाई अध्यक्षको रूपमा राख्नुहुन्छ, यो पार्टीलाई यो सिद्धान्त आदर्शबाट म भड्किन दिँदिनँ। तपाईँलाई विश्वास दिलाउन चाहन्छु, सिक्किमे समाजलाई विश्वास दिलाउन चाहन्छु, सिटिजन एक्सन पार्टीको राजनीतिले सिक्किमे समाजलाई कहीँ कहीँ नोक्सान गर्दैन, फाइदा गर्नेछ। हामी पक्षमा रहेर होस् या विपक्षमा रहेर होस्, सिक्किमे जनतालाई फाइदा हुने नै राजनीतिमा हुनेछ भन्ने सिक्किमे जनतालाई, सिक्किमे नागरिकलाई वचन पनि दिन चाहन्छु। विशेष गरेर गेजिङवासीलाई, गेजिङ जिल्लावासीलाई आज म वचन दिन चाहन्छु। अनि जब राजनीति चाहिँ, पोलिटिक्स चाहिँ उद्योग धन्दा भन्दाखेरि ज्यादा नाफाखोरी हुन्छ, जब पोलिटिक्स चाहिँ हामीले व्यवसाय गर्नु, बिजनेस गर्नु भन्दाखेरि यो प्रफिटेबल हुन्छ, यसले फाइदा हामीलाई ज्यादा पुग्छ भने त्यस्तो राजनीतिले, त्यस्तो व्यवस्थाले गरिबी उत्पादन गर्छ भनेर भन्छु। त्यो पोलिटिक्सले हामीलाई गरिबी उत्पादन गर्छ। आज हामी सिक्किममा किन गरिबी छौँ? आज किन भन्दाखेरि हाम्रो पोलिटिक्स चाहिँ, हाम्रो राजनीति चाहिँ प्रफिटेबल छ। हामी राजनीति गर्ने नेताहरू उद्योग धन्दा गर्नभन्दा कहाँ हो कहाँ प्रफिटेबल छ। सिक्किमको नेताहरू यस्तो छ, कि उहाँहरू सत्तामा रहँदाखेरि इन्डस्ट्रियलिस्टले त्यति पैसा कमाएन, तर त्योभन्दा पनि ज्यादा धन आर्जन गरेको छ। सिक्किमको सबभन्दा पुरानो इन्डस्ट्री फ्याक्ट्री यक्सुम ब्रुअरिज लिमिटेड, जो हाम्रो मल्लीमा अवस्थित छ, बियर फ्याक्ट्री। अनि उहाँले उद्योग गर्यो, डेनी डेन्जोङपाको उहाँको फ्याक्ट्री, उहाँको परिवारले चलाएको फ्याक्ट्री। तर सिक्किमको नेताहरू, सिक्किममा मन्त्री मुख्यमन्त्री गर्नेहरूको सम्पत्ति चाहिँ आज डेनी डेन्जोङपाको भन्दा पनि ज्यादा सम्पत्ति छ। कहाँबाट आयो? कसको कसको कारणले कमायो? अनि भन्छ संसारमा there is no free lunch भन्छ। संसारमा सित्तैमा खानेकुरा कसैले पनि पाउँदैन भनेको छ। र कसैले सित्तैमा त्यसै खाँदैछ भने उसको बिल चाहिँ कसैले पेमेन्ट गरेकै हुन्छ भनेर भनेको छ। अनि यो नेताहरूले राजनीति गर्नेले 50 सालमा जति सम्पत्ति कमाए नि, त्यसको बिल चाहिँ आम जनता गरिबले तिरिदिएको छ। आज गाउँमा दुःख पाएर आज बिहान बेलुका आफ्नो चुहेको घर मर्मती गर्नु नसक्दाखेरि नेतालाई घर माग्नु कुद्ने जो परिवार छ, त्यो परिवारले त्यो नेताको ठुल्ठुलो आलिसान बिल्डिङहरू, होटलहरू बनाइदिएको हो, उहाँहरूबाट चुसेको सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि सिक्किममा पनि धेरैजना मान्छे सुनेको छु, उहाँहरू के भन्छ, एकताल चाहिँ एमएलए हुनु पायो भने नि भन्छ, एमएलए भएपछि एकताल मन्त्री हुनु पायो नि भन्छ। के को लागि भन्दाखेरि खालि आफ्नो शाखा सन्तान, आफ्नो परिवारको लागि मात्रै सम्पत्ति थुपार्न र यो राजनीतिलाई अन्त गर्नको निम्ति बनिएको सिटिजन एक्सन पार्टी हो। यो तपाईँले सधैँ सधैँ मनमा लिने तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि फ्रान्स भन्ने देशको एकजना चिन्तक, थिङ्कर सेन्ट साइमन भन्ने व्यक्तिले भन्नुभएको छ, राजनीति चाहिँ उत्पादनको विज्ञान हो भनेर भनेको छ। पोलिटिक्स चाहिँ, राजनीति भनेको चाहिँ प्रडक्सन साइन्स हो भनेर भनेको छ, उत्पादनको विषय हो। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यको, कुनै पनि राज्य, कुनै पनि देशको अन्तिम लक्ष्य भनेको प्रत्येक नागरिकको आर्थिक विकास गर्नु हो भनेर उहाँले भनेको छ। त्यस कारणले गर्दाखेरि आज फ्रान्स शक्तिशाली देश भएर गयो। फ्रान्सको चिन्तकले यो भने अनि त्यही कुरालाई आज उहाँले माने। तर सिक्किमको नेताले के भन्छ, यो नीति र सिद्धान्तको राजनीति चल्दैन भनेर भन्छ। अनि त्यस्तो नेताको पछाडि लाग्दा चाहिँ के भविष्य हुन्छ? भविष्य के छैन, हामी सकिन्छ त्यस्तोको पछाडि लाग्यो भने। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले बार बार भनेको हामी उत्पादक बन्नुपर्छ, हामी प्रड्युसर्स बन्नुपर्छ भनेको आज त्यसै भनेको छैनौँ। यो पोलिटिक्स पनि, यो चाहिँ राजनीति पनि उत्पादनको विज्ञान हो भनेको छ। यो राजनीतिले पनि नयाँ विचारहरू दिनु सक्नुपर्छ, नयाँ प्रेरणाहरू दिनु पर्यो। तर अहिले सिटिजन एक्सन पार्टीको राजनीति बाहेक अन्य पोलिटिक्सले के सिक्किममा नयाँ विचार दिन सकेको छ? आज आफै आफ मनमा त प्रश्न गर्नुहोस्, सारा सिक्किमले प्रश्न गर्नुहोस्, अहिलेको रुलिङ पार्टी एसकेएमले के नयाँ विचार दिन सकेको छ? उहाँहरूको त मुखियाले भन्छ आमा योजना, आमा सम्मान गर्ने अरे, 20,000 रुपियाँ दिने, तर कार्यक्रममा आएर नामै काटिदिन्छु भनेर ओपन तरिकाले त घोषणा गर्यो। अनि यो आमाको सम्मान हो कि यो अपमान हो? आज यो आमाहरूलाई थ्रेट गरेर धम्काएर अनि उहाँहरू आमाहरूको आज मजबुरी हो, मजबुरी हो। अनि 6 महिनाको नानीलाई पनि घरमा छोडेर उहाँहरू त्यो 20,000 रुपियाँको लागि जानु पर्यो। अनि 2-4 किलोमिटर हिँड्नु परेको छ। त्यस्तो छ। 4 महिना 5 महिना पेटमा नानी छ, त्यो आमाहरू पनि आज 20,000 को लागि त्यो नानी जन्मिँदाखेरि मेरो 20,000 काम लाग्छ, म गइनँ भने काटिन्छ, यो पेटमा भएको नानी बचाउनुको निम्ति पनि म जानै पर्छ भनेर त्यो आमाहरू त्यहाँ पुगेको छ। आमाहरू त्यहाँ पुगे। अघि यहाँनिर कुरा अघि आयो, घरमा सिकिस्त भएर सुतिरहेको श्रीमान उहाँ प्यारालाइसिस भएर लडिरहेको छ, उहाँलाई सहयोग चाहिन्छ, तर त्यो घरको आमा पनि जानु पर्यो आफ्नो सिकिस्त भएको प्यारालाइज भएर लडिरहेको श्रीमानलाई छोडेर, किनभने श्रीमानलाई खुवाउनुको लागि मलाई पैसा चाहिन्छ, त्यो गएन भने 20,000 काटिन्छ भनेर भन्यो। यस्तो नेताले सिक्किमलाई के निकास दिन्छ? सिक्किमको जुन चाहिँ हाम्रो अवस्था छ, यो अवस्था सिक्किमे जनताले दुःख जुन चाहिँ भोगिरहेको छ, यस्तो नेताबाट सिक्किमले के आशा गर्ने हो, के आशा र भरोसा गर्ने? त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ हामीले मनमा लिएर सिटिजन एक्सन पार्टीले हामीले हाम्रो राजनीति उत्पादनको राजनीति हुनुपर्छ। हाम्रो पोलिटिक्स, हाम्रो राजनीतिले सिक्किमलाई उत्पादनशील बनाउनुपर्छ। विचारको उत्पादन, थोकको उत्पादन, सेवाको उत्पादन, हरेक कुराको उत्पादन सिक्किममा हुनुपर्छ। अनि हामी यो देशमा उत्पादक भएर, प्रड्युसर्स भएर हामी आत्मसम्मानले जिउने समाज हामी निर्माण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यो उद्देश्यको साथमा बनिएको पार्टी हो। र आज सिक्किममा अनेकौं विषयहरू छ कुराहरू गर्नु, र जुन चाहिँ कुरा गर्नु तपाईँ घन्टौँ घन्टौँ समय लाग्छ। सबै कुरामा म आज सबै कुरामा राखिबस्ने मेरोमा समय छैन, तर जुन जुन मेन मुद्दाहरू, कुराहरू तपाईँ पार्टीको लिडर्स भएपछि बुझ्नै पर्छ, त्यो कुराहरू मात्रै तपाईँलाई म गर्दै जाँदैछु। अनि अहिलेको सिक्किमे सरकार के चाहन्छ? सिक्किमे सरकार, सिक्किमको सरकार, एसकेएम सरकार, ढाँटको सरकार। अनि यो सरकारले चाहिँ सिक्किमे जनता आत्मनिर्भर भएको हेर्न चाहँदैन। आत्मनिर्भर हुनु भनेको, सिक्किमे जनता आफै गरी खाने हुनु भनेको त उहाँहरूको दुश्मन तयार भएको जस्तो उहाँले सोचिरहेको छ। उहाँहरूले चाहिँ एकदम आत्मनिर्भर भएको उहाँहरू चाहँदैन। किन भन्दाखेरि चाहिँ जब नागरिकहरू, मान्छेहरू आत्मनिर्भर बन्छ नि, तब उनीहरू चाहिँ नेताकोमा जाँदैन। र जब मान्छे आत्मनिर्भर हुँदैन, हामी आफै सेल्फ रिलायन्ट हुँदैनौँ, हामी आफै गरी खाने हामीलाई अवसर सरकारले सृजना नगरेपछि चाहिँ हामी अवसरको खोजीमा चाहिँ हामी नेताकोमा जान्छौँ, नेताकोमा निर्भर हुन्छौँ। नेताको सिग्नेचर चाहियो, नेताको सिफारिस चाहियो, नेताको रिकमेन्डेसन चाहियो, नेताले चिनेको हुनु पर्यो। जब हामी आत्मनिर्भर हुँदैनौँ, अनि त्यस्तो अवस्थामा हामी अधिकार माग्ने हुँदैनौँ। हामी अधिकार माग्ने होइन, अधिकार माग्ने आवाजहरू दबिएर जान्छ। अधिकार माग्दाखेरि नेताले मलाई नराम्रो सोच्छ होला भनेर उसको जय जयकार गर्ने, उसको गुणगान गाउने हामी हुँदै जान्छौँ। अनि जब यो चाहिँ डिपेन्डेन्ट समाज, जब निर्भर समाज तयार हुन्छ नि, त्यस्तो समाज चाहिँ शोषकहरूको लागि, अर्काको खुन चुसेर मौज मस्ती गर्नेको लागि चाहिँ सबभन्दा फर्टाइल ठाउँ हो, सबभन्दा उर्वरक ठाउँ हो। शोषक उब्जिने, शोषक त्यति बेला उब्जिने चाहिँ सबभन्दा फर्टाइल ठाउँ हो। अनि त्यति बेला शोषकहरूको जन्म हुन्छ। अनि त्यो शोषकहरूले गाउँमा राज गर्छ, उनीहरूको मौज मस्ती हुन्छ। अनि उनीहरू घरि थाइल्यान्ड, घरि मलेसिया, घरि कहाँ घुमेको फोटोहरू सोसियल मिडियामा चिल्लो चिल्लो दामी दामी गाडीको फोटोहरू हाल्ने गर्छ। अनि यसरी शोषक समाजमा निर्माण हुन्छ। अनि जब शोषकहरू समाजमा निर्माण हुँदै जान्छ, अनि त्यो समाज नैतिक रूपमा, मोरल्ली त्यो समाज पतन हुँदै जान्छ भनेर भन्छ। अनि यस्तो समय आउँछ जहाँनिर चाहिँ सबै गल्तीहरू चाहिँ होइन, त्यो गर्नु पाए नि सरकार हो, सरकारको विरोध गरेपछि यति त उसलाई गर्छ नि सरकारले भन्ने खालको समाज निर्माण हुँदै जान्छ भनेर भनेको छ भने आज सिक्किम सरकारले जानी बुझी उहाँहरूको योजनाबद्ध तरिकाले सिक्किमे जनतालाई गरी खाने बनाएको छैन, उहाँले मागी मागी खाने बनाएको छ। उहाँले सरकारमाथि निर्भर पर्ने समाज उहाँले निर्माण गर्दैछ। यो चाहिँ उहाँहरूको रणनीति अन्तर्गत भएको कुरा हो। तर सरकारले चाह्यो भने सरकारमा निर्भर नभइकन पनि जनताले गरी खाने सरकारले अवसर सृजना गर्नु सक्छ। अनि त्यो गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी, तर सरकारले गरेको छैन। आज सिक्किममा हेर्नुहोस्, ग्वालाहरूलाई, गाई पाल्नेहरूलाई दुधको इन्सेन्टिभ किन दिएन? सरकारले एक साल हौसिएर दियो, अनि सरकारले एकदम 8 रुपियाँ लिटर इन्सेन्टिभ दिने भनेर दियो। सिक्किमे जनता सबैजना गाउँ बस्तीमा गाई पालनतिर लागे, दुधको उत्पादन सिक्किममा बढ्यो। सरकारले भन्थ्यो पहिला 50,000 लिटर सिक्किममा दुधको उत्पादन हुँदै थियो। सरकारले जब 8 रुपियाँ इन्सेन्टिभ घोषणा गर्यो, तब 1 लाख लिटर सिक्किममा दुध उत्पादन हुन थाल्यो।
अनि 1 लाख दुध उत्पादन भए पछाडि सरकारले चुनावभन्दा अगाडि 19 करोड कृषकहरूलाई दुधको इन्सेन्टिभ बाँड्यो। तर चुनावमा जस्तो सरकार आयो, इन्सेन्टिभ नदिएको 19 महिना भयो, दिएको छैन। यो पालि पनि बजेटमा पैसा छुट्याएको छैन। किन भन्दाखेरि सरकार अत्तालियो। सरकार त खुसी हुनुपर्ने 50,000 लिटरबाट 1 लाख लिटर पुग्दाखेरि, तर सरकार अत्तालियो। किन अत्तालियो भन्दाखेरि यो इन्सेन्टिभ दिइबस्यो भने त जनता त हाम्रोमा आउँदैन, गाउँमा त सबै मान्छे गाई पालेर दही खाने भयो भनेर चाहिँ सरकारले के गर्यो, इन्सेन्टिभ बन्द गरेर चाहिँ जम्मै पैसा चाहिँ आमा सम्मान योजनामा चाहिँ पैसा दिनु थाल्यो। अनि आमा सम्मान चाहिँ, आमा योजना चाहिँ उत्पादनसँग रिलेटेड होइन, पार्टीसँगको वफादारिता, रुलिङ पार्टीको हो कि होइन, पार्टीको मिटिङमा आएको छ कि छैन, विपक्ष पार्टीको बाटो छेकेको छ कि छैन, आमाहरूले मिटिङमा आए कि आएन, फुल बर्से कि बर्सेन नेतामाथि भनेर त्यो हेरेर चाहिँ पार्टीप्रतिको वफादारिता हेरेर बाँड्ने योजना बनायो, तर गरी खाने योजना सबै सकिदियो। यो सरकारले कृषकहरूलाई प्रडक्सन इन्सेन्टिभ भनेर उहाँले एकदम सबैलाई दिने भयो। एक साल बाँड्यो सरकारले 10-12 करोड कृषकहरूलाई, तर चुनाव आएपछि कृषकको इन्सेन्टिभ, प्रडक्सन इन्सेन्टिभ सब उडायो। किन उडायो भन्दाखेरि सरकार अत्तालियो। कृषकले यो त बाँझो जमिनमा जम्मै गरी खायो भने त हाम्रो जय जयकार गर्ने कोही हुँदैन, हामी त शोषण गर्नु पाउँदैनौँ। गाउँमा त्यो अर्काको पसिना चुसेर, रगत चुसेर ठुल्ठुलो आलिसान घर बनाएर बस्ने त हामी त बर्बाद हुने रहेछ सर। यो त झट्टै तपाईँले स्किम स्टप गर्नु भनेर गर्यो, त्यो स्किम स्टप गर्यो। अनि हाम्रो गाउँका धेरै युवाहरू, पढेका युवाहरू, उहाँले के गरे त भन्दाखेरि अब गाउँमा काम छैन, केही छैन, पढेका अझ मास्टर्स गरेकाहरू सबै ड्राइभिङ पेसामा गयो। टुरिज्म सिक्किमको यति सुन्दर ठाउँ छ, टुरिज्म फस्टाउँदै गरेको देखेर हाम्रो जम्मै युवाहरू गाउँ छोडेर गाडी कुदाउन थाले, कसैले लोनमा गाडीले जम्मै कुरा लिए। अनि टुरिस्टहरू टुरिज्म फस्टाउन थालेपछि सरकार अत्तालियो, सत्ता अहिले अत्तालिएको छ। किन भन्दाखेरि जम्मैजना सर्भिस सेक्टरमा लागेर गरी खाने भयो भने त फेरि त्यो पनि खतरा भयो। अनि सरकारले अर्को षड्यन्त्र गर्दैछ, सिक्किमबाट टुरिज्म पनि सक्ने, टुरिज्म पनि टुरिस्ट पनि नआएपछि त कहाँ जाने त जनता? बिहान बेलुका नेताको नढुकी भएन नि त। त्यस कारणले गर्दाखेरि देशमा पहिलोचोटि सिक्किममा प्रत्येक टुरिस्टलाई चाहिँ 50 रुपियाँ सस्टेनेबल फिस लगायो सरकारले, सस्टेनेबल फिस लगायो। अनि यो फिसको विरोध गर्दा पनि हामी 32 को सरकार हो, हामी सरकारको म्यान्डेट छ भने जबरजस्ती लगायो। अनि हाम्रो टुरिज्मको स्टेक होल्डरले, हाम्रो ड्राइभरहरूले पनि सम्झाएर बाटोघाटो कहीँ निर्माण गरेन सरकारले, यति खत्तम बाटो छ। आज सिक्किमको टप डेस्टिनेसन पेलिङ हो। पेलिङमा जानुहोस् त, पेलिङको बाटो हेर्नुहोस्, पेलिङमा बत्ती छैन, बाटो ठिक छैन, पानी सबले होटलले किन्नुपर्छ। अनि त्यति गर्दा पनि हाम्रो टुरिज्म स्टेक होल्डरले, होटलको मालिकले, ट्राभलर्सले टुरिस्टलाई कन्भिन्स गरेर टुरिस्ट त ल्याएको ल्याएको भयो। अनि अस्ति सरकारले भन्यो 23 लाख टुरिस्ट आयो भनेपछि त सरकार चाहिँ अत्तालिएर मिङतु ग्याङमोहरूको सल्लाह भयो, के गर्ने भन्दाखेरि अब यो टुरिस्ट आउनु दिनु हुँदैन सिक्किममा, आयो भने त सब गरी खान्छ भनेर अहिले चाहिँ टुरिज्म सबै टुरिस्टलाई पर्मिट फी बढायो। अनि उहाँहरू किन हामीलाई थाहा छैन, नर्थ सिक्किमले तिनटै जिल्ला जिताएर यो सरकारले दिएको, तर नर्थको टुरिज्म सक्नु सरकार लागि परेको छ। अनि नर्थमा पनि पहिलोचोटि सिक्किममा नर्थमा पनि अब टुरिस्ट जाँदाखेरि उहाँले पैसा तिर्नुपर्ने, फिस तिर्नुपर्ने, नत्र टुरिस्ट नर्थमा जानु नपाउने सरकारले नियम बनाउने फैसला गर्यो। अनि यो नियमको चारतिर विरोध हुँदाखेरि आज उहाँले तयार गरेको संगठनलाई जबरजस्ती सिक्किममा भोग्नु लाउँदैछ, कराउनु लाउँदैछ, कराउनु लाउँदैछ। हामी पनि घरमा हामी एकदम वफादार, सबभन्दा वफादार को हुन्छ भन्नुहोस् त? हामीले घरमा पाले कुकुर हुन्छ। केही छासक छुसुक भयो भने पहिला कसलाई पठाउँछु है? कुकुरलाई नै यसो यसो गरेर हो, वफादार हो, उसले त कुनै हालतमा हामीलाई छोड्दैन। किन भन्दाखेरि हामीले भात दिएर आएको नि त, उसलाई थाहा छ नि मलाई यसले भात दिन्छ, म त्यसको वफादारी त निभाउनु पर्छ। सबभन्दा पहिला उही गएर के गर्छ, हाउहाउ गर्छ नि, उता गएर हाउहाउ गरेर चारतिर गर्छ, अनि मात्रै मालिक बाहिर निस्किन्छ के कसो भनेर। के अहिले सिक्किममा हाउहाउ गराउँदैछ हो। अब हावाउ कसले गर्छ, किन गर्छ, सिक्किमले बुझिसकेको छ, यसमा ज्यादा नभनौँ होला। तर यो सरकारले षड्यन्त्रपूर्वक टुरिज्मलाई पनि सिक्किममा सक्नुपट्टि लागेको छ। हाम्रो लोवर बेल्टमा मल्लीतिर, हाम्रो नामथाङ रातेपानी भेगतिर चाहिँ कुखुरा पाल्थ्यो, पोल्ट्री पालेर त्यति मान्छे आत्मनिर्भर भएको छ। सबभन्दा राम्रो घर बनाएर आत्मनिर्भर भएको हाम्रो इलाकामा हो। अनि पोल्ट्री सकिदियो, पोल्ट्रीको व्यापार सक्यो, बर्बाद छ पोल्ट्री पाल्नेहरू अहिले। किनभने सरकार त लक लक भयो, यो पोल्ट्री पालेर यत्रो गरी खान थाल्यो है, तेरिका हामी बर्बाद हुन्छौँ। यो पोल्ट्रीवालाले त अझै मान्छेले त पोल्ट्रीमा सेल्फ रिलायन्ट बनाएर त सिक्किम बर्बाद गर्यो भनेर उहाँहरूले त अहिले जम्मै बाहिरको पोल्ट्री बाहिरको भित्रायो। यो सरकारको सोच हो, यो हामीले त्यसै सरकारलाई विरोधको लागि बोलेको कुरा होइन, त्यो यो यथार्थ कुरा हो। प्रत्येक सिक्किमेले चिन्तन मनन गर्ने समय आएको छ भन्ने म आग्रह गर्न चाहन्छु। यो कुराहरू लिएर तपाईँहरू गाउँमा जानुपर्छ, सबलाई बताउनुपर्छ भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अनि अहिले सरकारले, मुख्यमन्त्रीले के भन्दै थियो अस्ति, 27 करोड कहाँ गयो भन्छ। अब आफै मुख्यमन्त्री, आफै होम मिनिस्टर, आफ्नै विभागको त्यहाँ चेकपोस्ट लागेको छ चेक गर्ने, अनि उहाँले भन्दै थियो 31 करोड पैसा आउनु पर्ने सरकारमा, 30-31 करोड, हाम्रो त पैसा त 3 करोड मात्रै आयो, 27 करोड कहाँ गयो कि कहाँ गयो भन्छ। अब 27 करोड कहाँ गयो त? अब यो कुराहरू आज सिक्किममा खोजी हुँदैछ। अनि सिक्किममा लट्रीको व्यापार गर्ने कम्पनीले 900 करोडको सिक्किमको ट्याक्स हिनामिना गर्यो, 900 करोड। अनि यो आज ईडीले, देशको ईडीले यसको छानबिन गर्दैछ। सिक्किम सरकारले 900 करोडमा नौवै कुरा आज भाषणमा गरेको छैन। यो 900 करोड सिक्किम सरकारले किन खोज्दैन? हाम्रो सिक्किमे जनताको पैसा। एक्साइजमा 6 जना रक्सीको डिलरले, सिक्किमको डिलरले, यो एजीले रिपोर्ट, सीएजीको रिपोर्टमा एसेम्ब्लीमा प्रस्तुत भयो, 130 करोड पैसा हिनामिना गर्यो 6 जना रक्सीको डिलरले सिक्किमे जनताको पैसा। यो अडिटमा आयो। 130 करोडको मुख्यमन्त्रीले आज किन कुरा गर्ने, यो 130 करोड कहाँ गयो भनेर किन खोज्दैन आज मुख्यमन्त्रीले? कोभिडमा आएको पैसा यो एजीको रिपोर्टमा आएको छ कि यो भिनामिना भएको यो पैसा फर्काउनु भनेको छ। 100 करोड भन्दाखेरि ज्यादा हिनामिना भयो। कोभिडमा आएको 100 करोडको पैसा आज मुख्यमन्त्रीले किन खोजी तलास गर्दैन? पावर डिपार्टमेन्टमा 300 करोड भन्दा ज्यादाको भ्रष्टाचार भएको सीएजीको रिपोर्टमा आयो। त्यो 300 करोडको आज मुख्यमन्त्रीले किन कुरा गर्दैन? जल जीवन मिसन अन्तर्गत आएको पैसा करिबन 1500 करोड आएको पैसा त्यहाँ भ्रष्टाचार भएर सरदारले पैसा नपाएर बर्बाद भएको छ। केही दिन अगाडि गान्तोक जिल्लामा एकजना जेजेएमको कन्ट्र्याक्टरले सुसाइड गर्यो। सुसाइड गरेको 15 दिन भएको छैन। अनि उहाँले किन सुसाइड गर्यो भन्दाखेरि चाहिँ जब यो सरकारले एउटा कागज निकाल्यो, त्यो कागजमा के भन्यो भन्दाखेरि उहाँले जेजेएमको काम गरेको थियो, जल जीवन मिसनको पेमेन्ट पाउनु थियो, उहाँले बाँकी लिएको थियो, ऋण एकदमै इन्ट्रेस्ट ज्यादा पुगेर उहाँलाई साह्रो परिरहेको रहेछ। अनि उहाँले पेमेन्ट पाउने आशामा बसिरहेको थियो। जब सरकारले यो एडभाइजरी निकाल्यो, यसमा सरकारले के भन्यो भन्दाखेरि अब पैसा सरकारकोमा छैन र पञ्चायत फन्डमा भएको पञ्चायतले नै जेजेएमको रहल पैसा जति पनि कन्ट्र्याक्टरको पेमेन्ट छ गरिदिनु भनेर उहाँ यो जब सरकारले यो फरमान जारी गर्यो, फरमान जारी गरेपछि पञ्चायतहरूले भनेछ हाम्रो त पैसा छँदै छैन, हामीले कसरी पेमेन्ट गर्नु सक्छ भनेपछि चाहिँ अब जसकोबाट उहाँले ऋण चलाएको थियो मागेको मागेको गर्दाखेरि उहाँले आफ्नो आमालाई सानो एउटा मेसेज गरिराखेर उहाँले आत्महत्या गर्नुभयो। अनि यो जेजेएममा भएको भ्रष्टाचारको किन कुरा गर्दैन? कृषकहरूको आम्दानी 2 गुणा गर्नुपर्ने 2023 सम्म, यसको लागि आएको सिक्किम सरकारले पाएको 1200 करोड भन्दाखेरि बेसी पैसाको चर्चा छैन। तर मुख्यमन्त्रीले के भन्यो? 27 करोड कहाँ गयो भनेर भन्दैछ। 27 करोड किन भन्दाखेरि त्यसको सायद उहाँले हिसाब किताब पाएन होला। जहाँबाट उहाँको हिसाब किताब पाएको छ यत्रो हजारौं करोडको भ्रष्टाचारमा उहाँले आवाज उठाएको छैन।
अनि यो माथि उहाँले छानबिन नगरेर 27 करोड कसले खायो छानबिन गर्नु छैन। उपाय के अरे भन्दाखेरि त टुरिस्टलाई त फिस पो लगाउने अरे, टुरिस्टलाई फिस लगाएर अदाय गर्ने भन्दैछ। अब यो जस्तो अब शब्द पनि के शब्द यो अब प्रयोग गर्नु जस्तो नेतालाई। अब यो कालिदासको पारा छ, सिक्किम सबै बर्बाद गर्दैछ। र हामीले भिजिलेन्स विभागलाई लेखेर दिएको छौँ कि मुख्यमन्त्रीको मुखबाट निस्किएको छ 27 करोड भ्रष्टाचार भएको छ, यो कसैले खायो, कसले खायो भनेर उहाँले सोधेको छ भने भिजिलेन्स विभागले यसमा छानबिन गर्नु भनेर सिटिजन एक्सन पार्टीले हामीले लेखेर दिएको छौँ। आउँदो दिनमा हेर्छौँ भिजिलेन्सले छानबिन गर्छ गर्दैन, त्यहाँदेखि उचित कारवाही हाम्रो पार्टीले गर्नुपर्ने हामी कारवाहीहरू गर्छौँ। र आज यसरी कसरी सरकार चलाउन सक्छ? यसरी सबैको आज भविष्यसँग सरकारले खेलवाड गरिरहेको तपाईँ सबलाई थाहा छ। अस्ति सरकारले भन्दै थियो हाम्रोमा पैसा 19,000 करोडको बजेट पास गर्यौं, हाम्रो सरकारलाई दिवालिया लागेको छैन, ब्याङ्करप्ट भएको छैन, सिटिजन एक्सन पार्टीले भनेको जस्तो हामीलाई दिवालिया लागेको छैन भने उहाँले भन्दै थियो। तर यो दिवालिया होइन भने टुरिस्टबाट किन पैसा उठाउनु? दिवालिया सरकारलाई लागेको छैन भने आज गिट्टीको ढुङ्गा माटो जम्मैको ट्याक्स किन बढाउनु, पैसा किन बढाउनु? सरकारलाई दिवालिया लागेको छैन भने आज सिक्किमे जनताले सिओआई बनाउँदाखेरि किन 1000 रुपियाँ पैसा तिर्नु? सरकारमा दिवालिया लागेको छैन भने आफैले घरमा बनाएको टोयलेट पनि मैले बनाएको छु भन्ने कागज मात्रै थाप्नको लागि 500 रुपियाँ किन तिर्नु? सरकारलाई दिवालिया लागेको छैन भने आफ्नै जमिन रेजिस्ट्रेसन गर्दाखेरि पैसा किन तिर्नु? अनि यो जम्मै कुराबाट आज सिक्किमले बुझ्नुपर्छ सरकार चाहिँ कंगाल छ, सरकारकोमा पैसा छैन। तर सरकारकोमा के भन्दाखेरि जति केन्द्र सरकारले भारत सरकारले दिएको छ यसले सरकारलाई चाहिँ प्रायोरिटी दिएको छैन। प्राथमिकता केमा खर्च गर्नुपर्ने त्यो सरकारले निश्चित गर्नुपर्छ। आज सरकारले अचाहिँदो 200 जना एडभाइजर, चेयरम्यान, ओएसडी अपोइन्ट गरेर सरकारले वर्षौनी उहाँहरूमाथि 100 करोड खर्च गर्दैछ। 100 करोड उहाँमाथि खर्च छ। उहाँहरू रिटायर्ड भएको अफिसरलाई फेरि रिइम्प्लोइमेन्ट गरेर, रिटायर्ड भएको सेक्रेटरीदेखि लिएर सब सब ठुल्ठुलो अफिसरलाई रिइम्प्लोइमेन्ट गरेर वर्षमा सरकारले 200 करोड अचाहिँदो त्यहाँ उहाँलाई रिटायर भएको कर्मचारीहरूलाई पनि तलब दिँदैछ सरकारले। अनि यो अचाहिँदो सरकारले सरकारी खर्चलाई नियन्त्रण गर्यो भने जनतालाई ट्याक्सको भार पर्दैन, जनताले ट्याक्स तिर्नु पर्दैन। अझ बिजुली जहाँ हाम्रो यहाँ उत्पादन हुन्छ, जुन चाहिँ बिजुली हामीले सिक्किमले फ्रीमा पाएको बिजुली सिक्किमे जनतालाई जम्मैलाई फ्रीमा दिएर उब्रेको बिजुली बाहिर लगेर बेच्दाखेरि सिक्किम सरकारले 200 करोडको रेभिन्यू एक सालमा कमाउन सक्छ। तर आज त्यही बिजुली पनि इन्डियामा सबभन्दा महँगो सिक्किमे जनताले तिर्नु पर्दैछ। त्यही बिजुली पनि बालिसकेर पैसा तिर्छु भन्नु पनि सिक्किमे जनतालाई छुट छैन। बाल्नुभन्दा अगाडि पैसा तिर्नुपर्ने आज मिटरहरू सिक्किममा लगाइसकेको छ। आज पश्चिम बङ्गालमा पनि यस्तो छैन नियम, सिक्किममा बनाएको छ। अनि सिक्किम मात्र यस्तो राज्य हो जसलाई चाहिँ यत्रो ज्यादा बिजुलीको उत्पादन छ, बिजुली छ, तर पनि बाहिरको बिजुली किनेर सरकारले 300 करोड चाहिँ बेकारमा खर्च गरिरहेको छ। अनि यो जम्मै कुराहरू चाहिँ आज सरकारले नियन्त्रण गर्यो, ठिक गर्यो भने सिक्किमे जनता यो देशमा सबभन्दा धनी जनता बन्छ। साँच्चै रूपमा सिक्किमे जनताको सबैमा राम्रो आयस्रोत हुन्छ। सिक्किमे जनताकोमा प्रत्येक परिवारले महिनाको 50,000 रुपियाँ कमाउन सक्ने प्रत्येक नागरिकको, प्रत्येक परिवारको क्षमताको वृद्धि हुन्छ। र हामी सिटिजन एक्सन पार्टी चाहन्छौँ कि हाम्रो सरकारमा हामी प्रत्येक सिक्किमेलाई कम्तीको 50,000 रुपियाँ आश्रय दिन्छौँ, इन्कम दिन्छौँ। 50,000 भन्दाखेरि कम्ती जुन चाहिँ परिवारको इन्कम हुन्छ त्यसलाई, त्यो परिवारलाई हामी सरकारले पुरा सहयोग गर्ने हामी व्यवस्था निर्माण गर्छौँ। हाम्रोमा जम्मै जम्मै कार्यक्रमहरू छ, ब्लू प्रिन्टहरू छ। अनि सिक्किमलाई यो आर्थिक रूपमा बर्बाद भएको राज्यलाई आर्थिक रूपमा कसरी सम्पन्न राज्य बनाउने, प्रत्येक सिक्किमेलाई कसरी आत्मनिर्भर बनाउने अनि सिक्किमलाई कसरी हामी उत्पादक राज्य बनाउने, त्यो कार्यक्रम लिएर सिटिजन एक्सन पार्टी आएको र यो कार्यक्रम जनजनमा पुर्याउने जिम्मेवारी तपाईहरूको कार्यकर्ताको, सबैजना कार्यकर्ताले यसमा काम गर्ने तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि यो साल सरकारले पारित गरेको बजेटले सिक्किमे आम जनतालाई केही पनि फाइदा पुग्नेवाला छैन। सिक्किमे जनतालाई कहीँ कहीँ फाइदा पुग्दैन। अनि 6000 करोड लिएको ऋण चाहिँ ठुल्ठुलो सरदारले, ठुल्ठुलो कन्ट्र्याक्टरले, बाहिरको कन्ट्र्याक्टरले अनि गान्तोकमा बस्ने दुई चारजना सप्लायर र गाउँको शोषक, दुई चारजना शोषक बाहेक चाहिँ अरू जनतालाई केही फाइदा हुनेवाला छैन। हिजो बिमारी जो हुन्थ्यो, हिजो बिमारीको उपचार गर्दाखेरि तपाईँको जति खर्च लाग्थ्यो हस्पिटल जाँदा, त्यो खर्च बढेर जान्छ, खर्च घट्नेवाला छैन। किनभने सरकारले सबै सिक्किमेलाई सरकारी खर्चमा उपचार गरेर जाति बनाउनु हो भने सरकारले जति पैसाको आवंटन गर्नु पर्थ्यो बजेटमा, त्यो भन्दाखेरि चाहिँ 566 करोड कम्ती पैसा बजेटमा आवंटन गरेको छ। 566 करोड हेल्थमा चाहिँ केन्द्र सरकारले भनेको भन्दाखेरि 566 करोड चाहिँ कम्ती बजेटमा छुट्याएको छ। त्यसको मतलब सिक्किमे जनताले सित्तैमा उपचार पाउँदैन। यो तपाईँले अब हस्पिटल जाँदाखेरि चाहिँ राम्रो बन्दोबस्त गरेर जानु होला, त्यस्तो अवस्था छ। यहाँनिर तपाईँको कार्यकर्ता पार्टीको निष्ठावान छ भने, इन्फ्लुएन्सियल, त्यो पनि अलिकति धम्कै नै दिने खालकोहरू छ भने उहाँहरूलाई सरकारले सित्तैमा उपचार गराउँछ, तर सबैजनाको उपचार सित्तैमा हुँदैन। सबैजना बेरोजगारले रोजगार पाउँदैन। अहिले सरकारले के नसुर्ताउनु, अर्को साल आउँछु अरे। मुख्यमन्त्रीले के 27मा आउने रे, घर घर आउने रे, पेपर उठाउने, नोकरी दिइहाल्छु भनेर भन्छ। ए, त्यतिको नोकरी दिने आँट, हिम्मत, क्षमता छ भने मुख्यमन्त्रीले यो आउँदो 4 महिनामा गरेर देखाओस् त। सिक्किमे युवाहरूलाई जतिलाई उहाँले नोकरी दिन्छु भनेको छ, 27 किन पर्खिने, 28 किन पर्खिने, 29को चुनाव किन पर्खिने, यो 26मा दिएर देखाउनु। अनि त्यतिको सरकारले सबै कुराको व्यवस्था मिलाउन सक्ने सरकार हो भने त्यो हाम्रो 19,000 20,000 युवाहरूको 5 महिनाको त्यो रहेको तलब दिएर देखाओस् त, देखाउनु पर्यो सरकारले। आज गाउँमा हाम्रो अघि यहाँनिर हामी आजसँग मात्रै हाम्रो पार्टीमा जोडिनु भएको हुमा सापकोटाज्यूले भन्नुहुँदै थियो, बुढौली भत्ता, उहाँहरू ओल्ड एज पेन्सन, उहाँहरू बार बार ब्याङ्कमा जाँदैछ थाप्नु, आयो होला भनेर, आएको छैन। मलाई भेट्नु आउँछ बुढाबुढीहरू, अलिकति बोलिदिनुहोस् तपाईँले अझै भनेर भन्छ, गएको पैसा आएको छैन भनेर भन्छ। सस्टेनेन्स एलाउन्स भन्छ, एसए, ह्यान्डिक्याप पेन्सन भनेर हामी सबले बुझ्छौँ, उहाँहरूले पाएको छैन। सरकारले यो कुरा गरेर देखाउनु, तर सरकारले तमासा गर्नुको लागि पैसा छुट्यायो। अस्ति आमा सम्मान दिवसमा सरकारले 10 करोड खर्च गर्यो, 10 करोड खर्च गर्यो। अनि उहाँहरूको कोनि के भरोसा अब सम्मेलन अरे, अनि जनताले कसैले भरोसा गरेको छैन, जबरजस्ती आफै भरोसा भनेर ब्यानरमा राखेर कार्यक्रम गर्नुपर्ने अवस्था छ। त्यो भरोसा दिवसको लागि चाहिँ करोड करोड रुपियाँ पैसा बजेटमा राखेको छ, तर महिनै पछि ब्याङ्कमा चाहिँ बुढौली भत्ता पठाइदिने भरोसा बढिगयो त। ब्यानरमा किन भरोसा लेख्नु? भरोसाको सेल्फी किन खिचाउनु? भरोसा सम्मेलनको जरुरतै छैन, कामले भरोसै भरोसा, भरोसा नि। अब यो घर हेर्नुहोस् त, मजबुत घर छ। अब त्यहाँ घरभित्र बसे हामीलाई भरोसा छ नि त, अब केले बिगार्दैन भने भरोसा छ। अनि यो अन्जु म्याडमले भित्र तपाईँ एकदम नसुर्ताइ बस्नुहोस् है, एकदम घर लड्दैन भनिबस्नु पर्छ र? पर्दैन नि त। हामी जाने बित्तिकै त्यो मजबुत घर छ, भरोसै भरोसा नि त। सरकार भनेपछि जनताले भरोसा गरेर भोट दिएको होइन, फेरि भरोसा दिवस भन्छ फेरि। फेरि भरोसा गर, के भरोसा, युवा भरोसा अरे, के को भरोसा? अब त्यो छ र, अब भरोसा गर्ने लायकको सरकार रहेन। सिक्किमे जनताले बुझ्नु पर्यो। अनि नाम त कम्ता मिठो छैन नि हाम्रो आदरणीय दाजु प्रेम सिंह, प्रेम सिंह, अगाडि प्रेम, तर पछाडि फेरि बिचमा चाहिँ अर्कै छ। बिचमा अर्कै परिदिएर मात्रै त राम्रै हुन्थ्यो होला मान्छे। अब अगाडिको नाम चाहिँ बदलिन्छ होला। अब पछि चाहिँ उहाँलाई चाहिँ प्रेम सिंह भनेर चिन्दैन। प्रेम त उहाँले कसैलाई गरेको छैन, किनभने अन्दरी नगर चौपट राजाको कसलाई सङ्कट आइपर्छ थाहै हुँदैन। यो अन्धेरी नगर चौपट राजाको शासनमा को मान्छेलाई कति बेला सङ्कट आइपर्छ, त्यहाँको एकदम फाउन्डर भएर काम गरेर कति बेला सङ्कट आइपर्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि आज यो गेजिङको भूमिबाट, यो सल्लेको पवित्र भूमिबाट मेरो आदरणीय दाजुलाई आह्वान गर्न चाहन्छु, तपाईँले साँच्चै प्रेमै बाँड्नुहोस्। एकजना सरकारी कर्मचारीलाई 4 पल्टसम्म एक वर्ष भिक्टिमाइज नगर्नुहोस्। दिल्ली र घरि सिक्किम, घरि दिल्ली, घरि पश्चिम सिक्किम नगराउनुहोस्। प्रेम बाँड्नुहोस्, नत्र प्रेमको जग्गामा नै पछि हाउडे सिंह भनेर चिन्छ है, हाउडे सिंह। अनि प्रेमको जग्गामा हाउडेले रिप्लेस नगरोस्। त्यस कारणले गर्दाखेरि हाम्रो आज यो पवित्र भूमिमा उहाँलाई शुभकामना पनि छ अघि। र अन्तमा तपाईँ सबैलाई, पार्टीको कार्यकर्ताहरूलाई, लिडर्स काउन्सिल, तपाईँ सबैलाई म उच्च कोटिको सम्मान जनाउँदै, तपाईँ हामी सिक्किमे जनताको भरोसा गर्ने पार्टी भनेको तपाईँ हाम्रो र हामीलाई सिक्किमे जनता, सिक्किमे नागरिकले एउटा आशा, नयाँ आशा देखेको छ, नयाँ उहाँले भविष्य देखेको छ, उज्जवल भविष्यको उहाँहरूले जो सपना छ त्यो तपाईँ हामीबाट साकार हुनेछ भन्ने आशा भरोसा राखेको छ। र सिक्किमे जनताको, सिक्किमे नागरिकको आशा भरोसालाई तपाईँले तोड्नु हुने छैन भन्ने म विश्वास तपाईँसँग राख्न चाहन्छु, त्यो भरोसा तपाईँसँग राख्न चाहन्छु, त्यो आशा तपाईँ समक्ष राख्दै आज यो सुन्दर कार्यक्रम आयोजना गरिदिनु भएकोमा गेजिङ जिल्लाका सम्पूर्ण लिडर्सहरूलाई, डिस्ट्रिक्टका अध्यक्षदेखि लिएर सबै कार्यकारिणी सदस्यहरू, सेन्ट्रल का केन्द्रीय परिषदबाट आउनुभएका सबै नेताहरूलाई, यहाँहरू सबैलाई म धन्यवाद दिँदै मेरो कुरालाई अन्त गर्न चाहन्छु। जय नागरिक, जय जय नागरिक, धन्यवाद।